साथीहरू, good morning, welcome back to my YouTube channel again. फेरि पनि म आज पनि
मम्मी गर्मी भयो।
ब्लग सुरु गरेको छु। यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन नबिर्सिनु होला, लाइक कमेन्ट गर्नुहोला। आज अनि हिजोको भिडियो तपाईँहरूले हेर्नुभयो भने अनि तपाईँहरूलाई थाहा होला म कहाँ छु भनेर। म चाहिँ माथि घर आएको। काली ल्या ल्या ल्या, उठ उठ। म चाहिँ माथि घर छौँ। आमाहरू दाईहरू घाँस काट्न जानुभयो, घरमा चाहिँ नानीहरू अनि गोपी। हाम्रो गोपी भाइ चाहिँ मासु पकाउन धमाधम सुरु गरेछ। Hello Gopi sir, hello.
Hello guys, म चाहिँ मासु पकाउँदै, लोकल मासु।
मासु यता एउटा जुम्री बसेको लडेर ओठभरि मुख ओठ काटेछ, ओठ माथिको बिचरा दुख्यो। अनि हाम्रो गोपी भाइले पकाएको मासु यो हो साथीहरू।
साथीहरू,
यो चलाउनु पर्दैन, तेल फाल्नु पर्छ भन्थ्यो त, बोसो छ बोसो तेल भन्थ्यो त। तर यो खारे त सुक्छ होला। खाऊ खाऊ खाऊ, मिठो खाऊ। बहिनी कहाँ गयो?
मलाई चाहिँ छैन।
के छैन?
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। म चाहिँ तिलपुङमा आएको। म तेल अनि टिका लाउन आएको। हेर्नु होला साथीहरू, माइला बाले बिरालो ल्याएको, लुगा ल्याइदिनु भएको।
कसलाई ल्यायो?
बुइनी मलाई मायालाई।
बहिनी त बसेछ। ल साथीहरू, हामी चाहिँ टिका लाउन सुरु भइसक्यो। हाम्रो यो माइला दाइ हो। अझ लजाउनु न,
यसरी
भाइदेखि सुरु।
ओ नानीलाई के भयो?
कसरी गर्छ त?
यस्तो मुठो छ भने
यो दुईटालाई पिर परिसक्यो, लगाइदिँदैन कि भनेर।
नानीहरूलाई त होइन,
चुन्यो चुन्यो भयो।
यो नानीहरूलाई त होइन, हामीलाई मात्रै, बाबुहरूलाई मात्रै हो,
हुन्छ,
काकुहरूलाई मात्रै हो।
मखनी भनेपछि छोटो हो।
तेल पनि नलाइदिँदा, तेल पनि लाउनु हुँदैन। के काचा कुचो पारेर राखेछ के गर्नु र सुतार त बनेन।
त्यसो गर्नु त्यसो।
ए कति कलरको हुने रहेछ।
एउटै टिका लगाइन्छ।
के अक्षता माप भन्ने के
यही टिका ट्याक्कै लगाइन्छ कालीलाई, एक लगाइहाल्छ।
सबै त्यस्तै छ,
ले ले ले
बराबर छ क्या।
तर आज छोरीहरूलाई त पैसा नदिँदैन, नदिनु पर्ने हो छोरीहरूलाई त।
ल खुट्टा दिएर पैसा
अहिले हो चेली बेटी हो भनिदेऊ न।
अब जेठा दाइको पालो।
यसको नि बाङ्गै भएको छ,
काइला लगाइदिए रातो लगायो नि त माथि लगाइदिनु पर्छ हो क्या।
दाइको त पछि थपेको
अलि छोटो भयो।
पछि थपेको हो क्या मैले दाइको।
काइला अलिकति थप्नु
बाङ्गो होइन कि अलिक ठुलो भयो बाङ्गो
नभए तपाईँले अहिले थोरै काट्नु न, झन् बिगार।
माला कुन हो
झन् मैले कनेक्ट गर्नु जान्दैन भनेर त्यो
हो, त्यही
ऊ लाउँदा हुन्छ त जेठानी।
प्लास्टिक निकालेर पठाइदिएको अनै छ त्यो ब्लुटुथ अन छ,
ल माइलाको त ठिक्क भएछ।
देखाएन क्या।
हुन्छ त ल छोटो हुन्छ ल।
काइलाको अलिक ढ्याप्प भएछ क्या।
सेल्फी गर्दा देखेन।
ल ल ल
मैले यो चाहिँ ठिक नै हुने रहेछ।
अँ लु लु यो अलिक छोटो
खै छान्दा छान्दा बराबर पारेको।
ल
भयो।
यत्रो चाहिँ ठिक यो त मसिन
छालो रहेछ माकाको इटा कुमार र कुसुमजी।
अँ हो र हो, कुमार र कुसुमको।
दिदीले लाउनु पर्छ, तिमीले होइन।
जे पनि खालि यही सर्ने अगाडि काम गर्नु चाहिँ।
अरू चाहिँ बोलाइ बसेको छमछम के।
ल नानी भाउजू आउनु। यहाँ यहाँ अहिले लगाइदिन्छु क्या।
ल फोटो खिच्ने
नपिट्न।
सिधी कुरा
नानीको ल।
ओ त्यो नानीले कलस लडाउनु खोज्यो है, यो खुट्टा यता फेला पाऱ्यो भने।
होला हौ सिधी। फेरि म
है मेरो पनि
सिधी ठोक्री पऱ्यो क्या।
के भएको रहेछ, कति रहेछ
ल ठोक्री
के तल जाने न के तल
नजाउँ खाँदा।
म त
क्यामेरा त यसको राम्रो आउँछ अनि यसो भएर अनि आउने।
अब यो दिदीलाई, यो दिदीलाई, यो नानीलाई, यो सानो बहिनीलाई,
फुस गर भाइ।
बस ममता पनि बस।
अलि ठाडो पार नानी टाउको।
टिका लाउने बस।
आफू जान्दैन क्यामेरा समाउन।
अलि टाढा भएर बोलाउनु पर्छ।
यसै
खै नानीलाई माला को खै?
होला के
एउटा खुसु खुसु सारेर,
त्यो सरिसक्यो।
खुसु खुसु सारेर
लु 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 माला ला।
कहाँ नरहेछ ल ठाउँ
ये के क्या हो ल
कति राम्रो।
टाउको मात्रै नआएको, जिउ नहुनु
ल अब माइली
बहिनीलाई,
माया आऊ ल।
टाउको।
त्यसैलाई
आमामा सिधा बसेर।
यो बहिनीलाई,
माइला र जेठाको
लाउँछ।
लु यिनीहरूलाई सानो सानो नै राम्रो देखेको।
अलिक सानो भएछ, काइलाको अलिक ठुलो भएछ
लु लु यता देऊ देऊ
मेरो
अलिक सानो सुक्खे भयो।
छानेलाई लु माला छानेलाई आमै कति राम्रो देखेको नि।
नानी बस, नानी, नानी पालो, नानी पालो,
त्यहाँ बस न बिचमा।
अलिअलि मक्ख पऱ्यो।
नानी पालो।
काफी हुँदैन होला।
नहल्लाउ है मायालाई। नानी
मेरो अलिक बाङ्गो हो र होइन, सिधै छ।
सिधै छ, अलिकति प्यात्त भएछ कि तपाईँको।
ठुलो
रातो है
ठिक
मायालाई खै खै मायालाई लु कति राम्रो नि, कति राम्रो देखेको आमै
ल जमाइलाई लगाइदिए
काली टिका बुझाउने अनि पैसा
नमस्ते गरिसक्यो एउटाले।
राम राम बुढो मान्छे ढस्स त।
कने
जिउ खोइ
यसै काफी क्या
यतिको होइन।
ल्या फुकाले त नानी तिमीले माला।
ए यसै क्या दसवटा होइन त्यहाँ त
ल्याउ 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 कति राम्रो छ।
आमा त आफ्नो फोटो
त्यो गर्दै यता
राम्रो बनाए मोबाइल है कानलाई त।
पैसा
ल बस त्यहाँ, पैसा दिने बस त्यहाँ।
दाइलाई खुवा।
होसी ल यहाँ न मै यहाँ
हकला हकला जमाइके
यहाँ बस, यहाँ पैसा नलिने।
अनि माइल दाइलाई
ल खोज्यो होला नि।
जिन्दा निकालेछ है त्यहाँ समय जिन्दा।
यिनीहरूलाई त्यसले एउटा एउटा
हामी आउला ओल्ले ओल्ले काका कहाँ टिका त एकजना
जति के
खाने
लाउँदा हुन्छ कि होइन?
ए गाह्रो के होला त कम्मर
खाने
फङ्रङ बर्रामा
जेठा इखुरी काला र यी इसी काका इसी
किन पामे यहाँ नै
लु
फोटो।
ल
नखाने अलि
खाँदैन क्या त्यो नानीहरूलाई नदिनु।
दिउ ल, यता खै ढोक्ने
कोहीलाई यो उ गर्नु।
ओ किन पामे
सृजना, पैसा नचाहेको।
ढोक्नुपर्छ, खानु पाएको छ भने पैसा त खोइ बेग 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 झोला।
खै ल्याऊ राखिदिन्छु यहाँ। काकुले भने
खै तिम्रो त छ है, छ है, पर्दैन है। ल्याऊ। यसले छ भने छ भने। ल नमस्ते नमस्ते गर।
खा खुट्टा ल्याऊ, खुट्टा ल्याऊ,
मै पनि बिहान
पैसा दिएको छ नानीलाई।
चिसो खाने हो दिन्न यसलाई
त्यो पैसा लिएर जाऊ है। अनि ल्यायो,
तल जाने कि पैसा लिनु जाने कि।
अनि तल जाऊ। काटो।
सक्छ खाउ ल।
त्यो खाने, यो खान्न खाने यो।
ल साथीहरू, अरू चाहिँ तल घर गएको छ, म चाहिँ नगएको किनभने म चाहिँ स्याङ्ती जानु छ। अनि फेरि तल गएर आज जान भ्याउँदैन, त्यही भएर आज स्याङ्ती हिँडेको। टिका सिक्का लायो, खानाहरू खायो। अनि म चाहिँ अहिले जुनार टिप्न आएको। अनि जुनार लानु पर्यो, अलिकता जुनार लानु पर्यो साथीहरू।
एउटा यो टिप्छु। कति राम्रो छ जुनार त, अलि पाकेको माथि माथि रहेछ, भेट्दैन होला पो त। ल साथीहरू, हामी जुनार टिपेको। ल साथीहरू, जुनार यति टिप्यो, धेरै त बोक्न सक्दैन, त्यही भएर जुनार धेरै नटिप्ने। अब मुला लान्छु, काउली लान्छु साथीहरू। आज त म थोरै थोरै लाने, भोलि अनि आमाले ल्याउनुहुन्छ, अनि पर्सि दाइहरूले ल्याउनुहुन्छ। अब म यो मुला उखाल्छु साथीहरू, यो ठुलो मुला एउटा हातले अन्त आमामामा यति लामो मुला छ। मुला ल, दुईवटा मुला बोक्छु ल। अब म यो काउली टिप्छु साथीहरू, एउटा मात्रै बोकेर लान्छु किनभने अरू त सक्दैन। अरू तरकारी भनेको अनि दाइहरू भाइहरू भोलि पर्सि धान काट्न आउने बेला ल्याउनुहुन्छ। ल एउटा भाँचियो, एउटा काउली, यो लगेपछि बेलुका पकाएर खाने साथीहरू। ल गाइस, हामी आमा छोरी चाहिँ घर लागि शान्ति। मेरो छोरी चाहिँ यसरी हिँड्दैछ, टुकु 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 टिकु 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 नै। एकछिन हिँडेको साथीहरू, अघि चाहिँ बोकेको थियो, अब एकछिन हिँडेको। बाटो चाहिँ यस्तो छ साथीहरू, हामी हिँड्ने बाटो हो, तेलपुङ डाँडा जाने बाटो। यति राम्रो भइसक्यो साथीहरू। के भयो, के भयो? ल साथीहरू, अब उतै गएर भेटौँला है। हामी छोरी, हाम्रो बुवा चाहिँ अहिले अहिले आउनुहुन्छ, त्यही पनि हामी चाहिँ बुवा सरह हिँड्न सक्दैन भनेर छिट्टै आएको। ल हेर्दै गर्नुहोला, नाच्दैछ है साथीहरू। हामी चाहिँ आधी बाटो आइपुग्यो। मेरो छोरी चाहिँ भर्खरै हिँडेको माथिदेखि बोकेर, ऊ त्यसरी कुद्दैछ। लड्यो भने, ए सारा लड्यो भने कसले क्षमाउनु हो? साथीहरू, हामी आधी बाटो आइपुग्यो। अब फेरि आइपुग्यो। फाइनली साथीहरू घर आइपुग्यो। अब म झोलाको अनबक्सिङ गर्छु, मैले के के लिएर आएको छु देखाउँछु हजुरहरूलाई, हेर्नुहोला। सुरुमा चाहिँ यति लामो ठुलो मुला यहाँ राखौँ, अनि अर्को पनि मुला। साथीहरू, मेरो हात त कति कालो देख्छ। अर्को पनि मुला, यहाँ काउली र जुनार। यो चाहिँ भन्न मिल्दैन साथीहरू, यो चाहिँ भन्न मिल्दैन के हो भनेर। अनि यो चाहिँ सेतो केराउ अचार खानालाई लिएर आएको मैले पसलदेखि। यहाँ पनि छ जुनार, यहाँ पनि छ जुनार। यो केरा कहाँदेखि आयो त? नानीले लायो। यहाँ पनि जुनार, नानीको चस्मा, यहाँ पनि जुनार रहेछ, यहाँ पनि जुनार। लुगा त माटोले भयो। अनि यो बिस्कुट, यो चाहिँ अघि नानीले घोडादेखि निकालेको। मैले माथि लेखेदेखि लिएको भनेको यति नै हो साथीहरू, बोक्न सकेको भनेकै यति नै हो। कहाँ फाला, यति नै हो साथीहरू। ल साथीहरू, आजको भिडियो यति नै। तपाईँहरू तिहार राम्रोसँग मनाउनु भयो होला भन्ने आशाका साथ आजको भ्लग पनि यही अन्तिम गर्छु। अर्को नेक्स्ट भिडियोमा, नेक्स्ट भ्लगमा भेटौँला। हेर्दै गर्नुहोला। सब्सक्राइब यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि पुरानोहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद, बाई बाई।